नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। 2074 सालमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि प्रदेश सरकारको गठन भयो। यो 4 वर्षमा प्रदेश सरकारबाट जनता र राष्ट्रको अपेक्षित परिवर्तनको प्रत्याभूति अलिकति फितलो जस्तै देखिन्छ। संविधान अनुसार सञ्चालित शासन व्यवस्थामा नागरिकका आवाज बुलन्द किन हुँदैनन्? आर्थिक तथा सामाजिक न्यायको लागि शासन व्यवस्थालाई समावेशी बनाउने दायित्व राज्यको मूल मुद्दा बन्न नसकेको पो हो कि? अझ संघीयताको माग सबैभन्दा बढी उठेको तराई मधेसमा संघीय सरकार नै बेला बखतमा विवादमा आउनुले संघीयताप्रति नकारात्मक भावको विकास त भइरहेको छैन। आज हामी यिनै सेरोफेरोमा रहेर प्रदेश 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झासँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
हाम्रो कुराकानीको सुरुवात चाहिँ भर्खरै हिजोको एउटा प्रदेश 2 को एकदमै सार्वजनिक भइरहेको समाचारबाट नै सुरु गरौँ होला, जुन ढलको खाल्डो नपुरेको भन्दै खानेपानी कार्यालय प्रमुखमाथि जनमत पार्टीका कार्यकर्ताले कालोमोसो दलेर नगर परिक्रमा गराए। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त मानवता विरुद्धको अपराध हो र हाम्रो फौजदारी संहिताले यसलाई आपराधिक उपद्रव भनेर शब्द प्रयोग गरेको छ। यसलाई जति भर्त्सना गरे पनि त्यो कम हुन्छ। र के छ भन्दाखेरि आजको जमानामा भ्रष्टाचार हुन्छ भने भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न हाम्रा संवैधानिक आयोगहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, विभिन्न नियमनकालीन संस्थाहरू डेमोक्रेसीमा खडा भएको हुन्छ। अब उसको प्रमाण पनि आफै जुटाउने, मुद्दा पनि आफै लगाइदिने, कारवाही पनि आफै, किन चाहियो न्यायालय त? यत्रो सिस्टम किन चाहियो? त्यसकारणले यो त आपराधिक कार्य हो। यो आपराधिक कार्य कुनै हिसाबले सहन गर्न सकिँदैन र यो जङ्गली राजको सुरुवात हो। हिजो त्यो भिडियो हेर्दाखेरि आफैलाई चाहिँ यो अमानवीय र आफैलाई पनि घृणित भयो क्या मैले त्यो हेर्दाखेरि। त्यस कारणले यसलाई कुनै हिसाबले सहन गर्न सकिँदैन, यसमा कडा कारवाही गर्नुपर्छ।
तर अब यहाँ त संवैधानिक कानुनको ज्ञाता पनि हुनुहुन्छ होइन?
हजुर,
नेता कार्यकर्ताले बन्धक बनाएर यसरी नगर परिक्रमा गराइरहँदाखेरि प्रहरी चाहिँ मुख दर्शक बनेर बस्न मिल्छ? खासमा कानुनमा के हुन्छ यस्ता कुराहरू?
होइन, यो प्रहरीको ल्याप्सेज हो। यसमा त प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुख, प्रदेश प्रहरी प्रमुख, किन भन्दाखेरि त्यो तपाईँको थापा चोकबाट इन्जिनियरलाई समातेर त्यसपछि चाहिँ रामानन्द चोक, पिरारी चोक, जानकी मन्दिर घुमाउँदासम्म प्रहरी के हेरेर बसेको थियो? त्यो मुख दर्शक भएर बस्न मिल्छ त्यत्रो लामो घुमाउँदासम्म? त्यस कारणले प्रहरीको पनि कमजोरी देखिन्छ र हामीले त्यो प्रश्न, प्रहरीको कमजोरी र ल्याप्सेसको प्रश्न पनि हामीले गृहमन्त्री आइजिपीसम्म उठाएका छौँ कि यो विशुद्ध यो प्रहरीको विकनेस देखिन्छ र यो चाहिँ यो खालको त्रुटि भविष्यमा हुनु हुँदैन भन्ने कुरा पनि हामीले गरेका छौँ।
अब यो फौजदारी अपराधसँग सम्बन्धित छ भनेर यहाँले भनिसक्नुभयो।
हजुर हजुर,
यस्तो अवस्थामा यसरी दुर्व्यवहार गर्ने माथि कानुनी रूपमा 1 वर्ष कैद र जरिवानाको पनि सजाय हुन सक्छ होइन? अब हामीले कुनै पनि दलका कार्यकर्ताले यस किसिमका कार्यहरू गरिरहेका छन् र उनीहरूले यसलाई संज्ञा पनि के दिएका छन् भन्दाखेरि भ्रष्टाचार विरुद्धको अभियान भनेर संज्ञा दिइरहेका छन्। अब यसबाट जनताले के सिक्ने?
यस्तो छ कि अब उसले त्यसलाई भ्रष्टाचारी भन्दिने, अर्को पार्टीले अर्कोलाई भनिदिने, अर्कोले अर्कोलाई भनिदिने, त्यो त एनार्किजममा जान्छौँ हामी। त्यसपछि सबैले सबैलाई भ्रष्टाचारी भने, सबैले सबैले कपडा च्यातेर बाटोमा नाङ्गे घुमाउन थाल्ने हो भने त यो परिकल्पनै नगरे हुन्छ लोकतन्त्रको कानुनी शासनको। त्यस कारणले यो त उहाँहरूकै लागि पनि खतरा हो, जसले गरेको छ उहाँहरूको लागि खतरा। उहाँकै पार्टीको भोलि मान्छे सरकारमा गयो भने उहाँहरूलाई पनि त्यसरी घुमायो भने के हुन्छ त्यो बेलामा? त्यस कारण सिस्टम छ नि हाम्रो। त्यस कारणले गर्दाखेरि तपाईँको यो हामीले एकदम गम्भीर रूपमा हिजोदेखि हामी एकदम स्तब्ध भयो त्यो घटना हेरिसकेपछि र तत्कालै प्रहरी प्रशासनलाई हामीले होइन यो तपाईँहरूको गल्ती भयो र यो सहन सकिँदैन यस्तो खालको भनेर हामीले तत्कालै इन्टरभेन्सन पनि गरेका छौँ। र यो चाहिँ तपाईँको के छ भन्दाखेरि सबै पार्टीले मान्छेलाई कार्यालयबाट थुत्दै तिमी भ्रष्टाचारी हो भनेर बाटोमा नाङ्गो पारेर घुमाउन थाल्यो भने एउटा कर्मचारीले पनि काम गर्दैन नि। कर्मचारीको मनोबल के भयो अब अहिले प्रदेश 2 मा? कोही कार्यालयमा आज 10 बजे जानभन्दा डराउँछ नि त मान्छेले, कसले कसलाई भ्रष्टाचारी भनिदिनु ठेगान छैन, प्रमाण पनि नचाहिने भ्रष्टाचारी भन्, ऊ भ्रष्टाचारी थियो कि थिएन भनेर के प्रमाण? त्यो प्रमाण जुटाउने काम त अनुसन्धान गर्ने इन्स्टिट्युसनलाई होला नि, कि बाटोको भिडले हो प्रमाण जुटाउने र बाटोको भिडले हो न्याय गर्ने। त्यस कारणले यो चाहिँ बिल्कुल मैले भने जति भर्सना गरे पनि यो कम छ।
कानुनी राज्यमा कानुनको उपहास यसरी हुने हो भने चाहिँ यसले कस्तो खाले सन्देश प्रवाह गरिरहेको छ?
होइन, यसले चाहिँ राज्यको ठुलो ल्याप्सेस, प्रहरी प्रशासनको ठुलो ल्याप्सेस भएको छ र यसमा हामीले जो जिम्मेवार जहाँबाट ल्याप्सेस भएछ त्यसलाई पनि कारवाही हुनुपर्छ, त्यो पनि निलम्बनमा जानुपर्छ भन्ने पक्षमा हामी छौँ।
अब भ्रष्टाचारकै कुरा गर्नुपर्दा प्रदेश 2 मा अख्तियारले जुन छापा मार्यो होइन, मुख्यमन्त्रीकै कार्यालयमा छापा मार्नुपर्ने स्थिति आयो भन्दाखेरि त्यसमा उजुरी पनि परेकै हो।
हजुर,
यो घटना नै अझै अलिकति प्रकाश पारिदिनुहोस् न।
यस्तो छ। अब त्यो कसो भने उजुरी पर्दाखेरि छानबिन गर्नु स्वाभाविक कुरा हो संवैधानिक निकायले, र त्यसमा प्रदेश सरकार र जस्तै कानुनी शासन विश्वास गर्ने जोसुकैले पनि त्यसमा सहयोग गर्नुपर्छ, किनभने सुशासन हाम्रो राष्ट्रको एउटा प्रतिबद्धता पनि हुनुपर्छ। तर जुन हिसाबले जुन प्रक्रियाहरू अपनाइए, मुख्यमन्त्री कार्यालय भनेको आफै नियमनकारी इन्स्टिट्युसन हो, जनताले भोट दिएर बनाएको पब्लिकको कन्फिडेन्स भएको इन्स्टिट्युसन हो। त्यो पब्लिकको कन्फिडेन्स नै लुज हुने गरी जुन हिसाबले चाहिँ छापामार शैलीमा मिडियाहरू बोलाएर फाइल लिन गयो, त्यहाँ चाहिँ चुकेको हो, त्यो त्रुटि भएकै हो जस्तो मलाई लाग्छ।
यहाँले त्रुटि भएको हो भनिरहँदाखेरि अब प्रदेश 2 सरकारले 2075 सालमा मङ्सिरदेखि बेटी पढाओ बेटी बचाओ अभियान ल्यायो होइन।
हजुर हजुर
अभियानको एकदमै चौतर्फी सराहनीय भनेर पनि एकदमै त्यसको कदर पनि गरिएकै हो।
हजुर हजुर।
यद्यपि अख्तियारले सुरुवाती छानबिनमा पनि हिनामिना चाहिँ भएको हो भन्ने किसिमका पनि केही यस्ता कुराहरू बाहिर आएको पनि थियो। हिनामिना भएकै हो त?
यस्तो छ, के छ भन्दाखेरि तपाईँको बेटी पढाओ बेटी बचाओमा तिनवटा प्रोग्रामहरू छन्। एउटा भनेको बिमा हो, त्यो बिमा छोरी बिमा भनेर 3 लाख जन्मने बित्तिकै छोरीलाई गर्ने भनेको हो। त्यसमा 6-7 हजार छोरीको चाहिँ बिमा भइसकेको अवस्था छ र त्यो प्रभु ब्याङ्कसँग प्रतिस्पर्धा गराएर भएकै हो। र बाँकी बिमाहरू नामा सङ्कलन भए पनि रोकिएको अवस्था छ प्राविधिक कारणले। त्यस कारणले त्यसमा बिमा यो वर्ष 2 वर्षमा 1.5-2 वर्षदेखि भएकै छैन, त्यहाँ भ्रष्टाचार हुने कुरो भएन। र जुन बिमाको पैसा त्यो ब्याङ्कमा डिपोजिट भएर गएको छ, त्यस कारणले त्यहाँ पनि त्यो भन्न सक्ने ठाउँ हुँदैन। अब आउनु साइकलको कुरा हो, तपाईँले मलाई लाग्छ त्यही प्रश्न सोध्न खोज्नु।
साइकलकै कुरा गर्दैछु।
साइकलको कुरा गर्दाखेरि तपाईँको टेन्डर भएको छ, ई बिडिङबाट चाहिँ त्यो प्रतिस्पर्धामा जो लोएस्ट बिडर छ उसले चाहिँ बिडिङ पाएको छ र उसले साइकल चाहिँ डेलिभर गरेको अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब अख्तियारलाई प्रक्रियामा कहाँ त्रुटि भयो भएन त्यो हेर्ने अधिकार छ, त्यो हेर्न सक्छ र भोलि त्यो कुनै फाइन्ड आउट भएको अवस्थामा उसले कारबाही गर्न सक्छ, त्यसमा हाम्रो कुनै प्रश्न छैन, गर्दा हुन्छ छानबिन। प्रश्न कहाँनिर छ भने public institution chief minister's office भनेको आफै एउटा नियमनकारी इन्स्टिट्युसन हो। त्यहाँ जाँदाखेरि के छ भन्दाखेरि ल फाइल लिन गएको भए हुन्थ्यो नि शान्त तरिकाले, त्यसमा त कसैले प्रश्न गर्दैन थियो। तर के भन्दाखेरि 30वटा मिडियालाई लिएर म छापा हान्न आएको भनेर त्यो जाँदाखेरि उपयुक्त थियो त होइन, त्यसले गर्न सक्छ, संविधानले त्यसलाई दिएको छ। त अहिले प्रधानमन्त्री कार्यालयमा छापा मार्न जान सक्छ अख्तियार? जान्छ? प्रधानमन्त्री कार्यालय पनि मार्न सक्छ नि संवैधानिक निकाय भएको, तर जाँदैन नि, किन भन्दाखेरि त्यो इन्स्टिट्युसनको ट्रस्ट त देशभरि लुज हुन्छ नि, त्यो चाहिँ ख्याल गर्नु पर्थ्यो।
भनेपछि यहाँले भन्न खोज्नु भएको यदि फाइल चेक गर्नु छ आउनु छ भने पनि गोप्य रूपमा आएको भए हुन्थ्यो, बाहिर पुरा आउनु हुँदैन थियो।
होइन, तरिका छ, होइन तरिका छ अनुसन्धान।
तर जनताले सुसूचित हुन पाउने अधिकार पनि त मौलिक हक हो नि त।
हस्, जनताले यस्तो छ, जनताले सुसूचित त अनुसन्धान भएपछि मुद्दा चलेपछि त थाहा पाइहाल्छ नि सबै डिटेल्समा। तर प्रक्रियामा जाँदाखेरि भोलि प्रमाणित भएन भने जुन अहिले प्रतिष्ठा गएको छ त्यसको ड्यामेज चाहिँ गर्छ त अख्तियारले। तपाईँको सर्वोच्च अदालतले धेरै मुद्दामा यो कुरा व्याख्या गरिसक्यो कि यसरी छापामार शैलीमा इन्स्टिट्युसन चाहिँ क्रेडिबिलिटी जाने गरी, विश्वसनीयता जाने गरी, प्रतिष्ठा जाने गरी गर्नु हुँदैन। गर्न सक्छ उसले, त्यसमा कुनै शङ्का छैन, उसले गर्न पाउँछ पनि र गरे हुन्छ, किन भन्दाखेरि सुशासनको लागि त्यो जरुरी पनि छ, तर तरिका मिलेन।
तर जुन गत चैतमा नै वीरगञ्जको ओम सत्यसाई प्राली मार्फत खरिद गरिएको 17,262 साइकलमा बिना उत्पादक कम्पनीको नाम, मोडल र ब्रान्डको खरिद प्रक्रियामा अनियमितता भएको भनिएको थियो।
हजुर हजुर,
तर त्यो नामहरू पनि तोकिएकै थिएन, मोडलहरू पनि सार्वजनिक किन भएन त? त्यो कुरा त छ नि त होइन?
यस्तो छ, होइन यस्तो छ, होइन उजुरी पर्नु स्वाभाविक हो र अझ प्रदेश 2मा त सबभन्दा बढी अख्तियारमा उजुरी पर्ने भनेको प्रदेश 2बाटै हो।
प्रश्न उठाउने ठाउँ भएकै कारण पनि उजुरी परेको हुन सक्छ।
कसैले कन्सल्टेन्सी खोलेर नै दिनभरि उजुरी हाल्ने गरे हुन्छ, एउटा नगरपालिकाको दिनमा 4वटा उजुरी पर्छ होइन, त्यही भएर उजुरीको ताङ त जति पनि छ, त्यसबाट कुन अख्तियारले लिने कुन नलिने भन्ने कुरा अख्तियारको विषय भयो। तर उजुरी पडिसकेपछि ल ठिक छ, यसमा चाहिँ के छ तथ्य हामीले जानकारी पाऊँ भनेर पत्राचार गरेको भए हुन्थ्यो, अथवा त्यसपछि क्वाइटली आएर फाइलहरू लिएर गएको भए हुन्थ्यो। र तेस्रो पनि म तपाईँलाई बताउँछु, यो टेन्डर भनेको पिपिएमओ भने यहीँ काठमाडौँमै पिपिएमओ भन्ने कार्यालय छ, उसले गर्छ र सबै स्क्यान गरेर सबै डकुमेन्ट यहाँ हुन्छ। त्यस कारणले जुन डकुमेन्ट ऊ त्यहाँ लिन गयो नि त्यो डकुमेन्ट काठमाडौँमा पनि एभाइलेबल थियो, त्यस कारणले त्यहाँबाट पनि लिन सक्थ्यो, किन सबै स्क्यान कपी हाल्नुपर्छ यी बिडिङमा होइन। त्यस कारणले गर्दाखेरि अब त्यो साइकल किन्दाखेरि त्यसमा भएका ब्रान्ड छ छैन, टेक्निकल त्रुटि छ छैन, त्यो प्रक्रियागत उसले हेर्न सक्छ, हेर्न पाउनुपर्छ र त्यसमा पुरै सहयोग गर्नुपर्छ सरकारले, त्यसमा कुनै दुई मतै छैन। तर जुन हिसाबले इन्स्टिट्युसनको क्रेडिबिलिटी लुज हुने गरी अलि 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 चाहिँ साह्रै मिडिया सेडिया सबै लिएर मुख्यमन्त्री कार्यालयमा जाँदाखेरि त्यो अलि सुहाएन, त्यो अलि मिलेन।
यहाँ अलिकति मिडियाप्रति पूर्वाग्रही हुनुहुन्छ त्यसो भए?
होइन, छैन, मिडियालाई मोस्ट welcome छ। जुन कुरामा ट्रान्सपेरेन्सी दिनुपर्ने हो त्यसमा कुनै फुल ट्रान्सपेरेन्सी दिनुपर्छ र मिडिया भनेको एउटा लोकतन्त्रको स्तम्भ हो। मिडिया भएन भने त अहिलेको जमानामा लोकतन्त्रकै परिकल्पना गर्न सकिँदैन। तर मान्नुहोस् त्यो पब्लिक इन्स्टिट्युसन, जनताले बनाएको इन्स्टिट्युसनमा मैले भने अहिले प्राइम मिनिस्टर कार्यालयमा अख्तियार गयो भने के म्यासेज जान्छ त? छापा मार्न गयो जान्छ होला नि, उजुरी त पर्छ होला नि प्रधानमन्त्री कार्यालयको, तर अनुसन्धान गर्ने तरिका छ नि त त्यहाँनिर, छैन र?
अहिले त्यो जुन छापा मारियो त्यसपछि यहाँहरूले विरोध पनि गर्नुभयो होइन, अलिकति मुख्यमन्त्रीको त्यसै गरी जुन प्रतिष्ठामा आँच आउने कार्य भयो भनेर विरोधहरू पनि भए, कतिपयलाई राम्रो रूपमा पनि लिए भने पारदर्शिताको एउटा उदाहरणको रूपमा पनि लिए, कतिपयले नराम्रो रूपमा लिए।
हजुर,
अहिले त्यो विषय कहाँनिर पुगेको छ त?
होइन, यस्तो छ, उसले आफ्नो प्रक्रिया अनुसन्धानको प्रक्रिया गर्दै होलान् र त्यसमा त माननीय मुख्यमन्त्रीजीले भनिसक्नुभयो कि मेरो प्रतिबद्धता छ र म पुरै सहयोग गर्छु, अनुसन्धान गर्नुहोस्, कुनै छैन। र भोलि त्यहाँ त्रुटि देखिएको अवस्थामा त जो पदाधिकारी जिम्मेवारी छ, कर्मचारी, त्यो अनुसारको कारवाही भइ नै हाल्छ, त्यसमा हामीले कुनै अवरोध गर्दैनौँ।
जनता र राष्ट्रियताको पक्षमा खासै कामहरू गर्न नसकेको भनेर पनि अहिले अब पछिल्लो समयमा चाहिँ प्रदेश सरकार खारेजको मागहरू पनि आउन थालेको छ। कतिपय अवस्थामा अब प्रदेश 2लाई पनि मैले अघि पनि जोडिसकेकै कुरा मात्र नभएर अन्य पनि यस्ता विषयहरू छन् कि भ्रष्टाचारमा लिप्त रह्यो भनेर आरोपहरू लाग्ने गरेका छन्। तपाईँ यो सङ्घीयता प्रवेशसँगै जुन तराई मधेसले कति धेरै अपेक्षा गरेको थियो नि त, त्यो अपेक्षाको 0% पनि फुलफिल नहुँदाखेरि चाहिँ जनताले चाहिँ यहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो होला त?
यस्तो भयो कि त्यो अलिकति ठिकै छ। अब 240-50 वर्षदेखि पुरानो धेरै समयदेखि विकास नभएको, मान्छेहरूले अवसर नपाएको, स्कार्सिटीमा बाँचिरहेको अवस्था चाहिँ थियो। सङ्घीयतापछि एकैचोटि चमत्कार हुन्छ भन्ने एक्सपेक्टेसन पनि गर्नु त्यो चाहिँ अनुचित नै थियो जस्तो मलाई लाग्छ। र पहिलो 5 वर्ष जति बेला हामी गयौँ त्यति बेला चाहिँ तपाईँको के थियो भन्दाखेरि आफ्नो टेबल कुर्सी जोहो गर्नुपर्ने, फोहोर उठाउनु पर्ने, रङहरू लगाउनु पर्ने कोठामा, त्यो खालको जङ्गलमा बस्ने अवस्था थियो होइन। त्यहाँबाट आजको अवस्थामा आइपुग्दाखेरि तपाईँको के छ भन्दाखेरि पहिलो कार्यकाल चाहिँ फाउन्डेसनल फेज मैले भन्छु 5 वर्ष, जहाँ चाहिँ घरको जग बनाउनु पर्ने हुन्छ, त्यहाँनिर चाहिँ घर चाहिँ रङ कलरफुल भयो कि भएन, बिजुली लायो कि लाएन भनेर हेर्ने अवस्था हुँदैन। मलाई के लाग्छ भन्दाखेरि टु अर्ली यो एसेसमेन्ट भयो, अलिक छिटो त्यो एसेसमेन्ट गरियो। 250 वर्ष हाम्रो सिस्टमले काम गर्न नसकेकोमा सङ्घीयता भइसकेपछि त्यसले रातारात सबै परिवर्तन गरिदिनुपर्छ भने त्यो एक्सपेक्टेसन पनि ठिक होइन। तर तुलनात्मक रूपले तपाईँको जे कुराहरू गर्नु पर्थ्यो त्यसमा प्रक्रियागत हिसाबले अगाडि बढेको अवस्था चाहिँ छ।
तर 3 वर्ष 4 वर्षसम्म पनि सङ्घीयता त प्रवेश गर्यो, तर अब परिवर्तन बिस्तारै हुन्छ भनेर ढुक्क भएर जनता बस्नु पर्यो होइन?
हजुर, होइन, मैले भने नि कमसेकम 3 कार्य 15 वर्ष भइसकेपछि तपाईँको स्थानीय तहको पहिलेदेखि इन्स्टिट्युसन थियो, प्रक्रियाहरू थिए, सङ्घको पनि थियो। प्रदेशले मैले भने पहिलो त टेबल कुर्सी नै खोज्ने अवस्था थियो नि त, त्यो त एकदम बिल्कुल नयाँ थियो, सबै थोक बनाउनु पर्ने अवस्था थियो। र यो फाउन्डेसनल फेज पहिलो वर्ष जहाँ पनि के हुन्छ भन्दाखेरि नयाँ सिस्टम नै हाम्रो सबै नयाँ हुँदाखेरि पहिलो चाहिँ जगै बनाएको हो कि, त्यो जग बनाउँदाखेरि रङ जङ नदेखिएको होला, झ्याल नदेखिएको होला, कलरफुल नदेखिएको होला, त्यो हो। तर जग चाहिँ कानुनहरू राम्रो बनेका छन्, सिस्टमहरू बनेका छन्, इन्स्टिट्युसनहरू बनेका छन्, त्यस्ता थुप्रै कामहरू म गनाउन सक्छु जसले चाहिँ एउटा एक खालको चाहिँ जग चाहिँ राम्रो बन्यो भनेर म भन्न सक्छु।
अब संविधानवाद, संवैधानिक सर्वोच्चताको कुराहरूलाई हामीले थाती राख्ने हो भने पनि अब सङ्घीयतालाई नै यति धेरै स्वागत गर्ने भनेर तराई मधेसले भनिरहँदाखेरि स्थायी राजधानी दिन नसक्नु, नाम पनि राम्रोसँग दिन नसक्नु, त्यसैमा विवाद भइरहनु होइन, यसले राम्रो मेसेज त पक्कै पनि जाँदैन होला।
ठिक हो,
के हुँदैछ, कहिलेसम्म टुङ्गो लाग्ला त?
मलाई लाग्छ कि अब त्यो प्रक्रिया अगाडि बढ्छ। आउने अधिवेशनमा त्यसलाई बढाउने सहमति, राजनीतिक सहमति दलहरूको बिच भएको पनि छ, एक खालको बुझाइ पनि त्यो लेभलमा विकास भएको छ। प्रयासै नभएको होइन, एकचोटि नाम र राजधानीको लागि भोटिङ भएकै हो। अब संविधानले नै 2/3 रिक्वायर्ड भनेर भनेको छ, अब पुगेन सङ्ख्या कसैको पनि, राजनीतिक सहमति नहुँदाखेरि सङ्ख्या पुगेन, किन कसैको पनि स्पष्ट बहुमत छैन 2/3को, त्यस कारण त्यो चाहिँ 2/3को कारणले गर्दाखेरि नपुगेको हो। प्रयास चाहिँ भएको हो, फेरि प्रयास हुन्छ।
अब समग्रमा भनिदिनुहोस् न त, प्रदेश सरकार गठन भएपछि जनताको जीवनमा आएको सुधार चाहिँ यदि यहाँले भन्नु परिहाल्यो भने बुदागत रूपमा केही भन्न सक्नुहुन्छ?
हजुर, छ केही म तपाईँलाई भन्छु के छ भन्दाखेरि पहिला मैले भने कि यो चाहिँ फाउन्डेसनल अथवा चाहिँ यो चाहिँ जग बनाउने पहिलो कार्यकाल थियो।
जग बन्नलाई अझै नै समय लागिरहेको छ कि जग बन्यो होइन?
होइन, जग बन्यो, होइन, जग बन्यो, जग बन्यो, जगमा के के बन्यो म त्यो कुरा तपाईँलाई भन्दैछु।
अब पिल्लर सुरु हुन्छ।
जगमा के बन्यो भने प्रदेश 2 एउटा त्यस्तो प्रदेश बन्यो जसले चाहिँ 50% महिलालाई आरक्षण कानुन लिएर आयो। त्यसपछि जनसङ्ख्याको आधारमा चाहिँ तपाईँको दलितलाई 17%, मुस्लिमलाई 12% र तपाईँले हेर्नुभयो भने यो फेरि मैले कुनै काल्पनिक कुरा गरेको होइन, बनिसकेर कार्यान्वयनमा आइसकेको विषय मैले भने। लोकसेवाले निकालेको भ्याकेन्सी त्यहाँ हेर्नुभयो भने त्यो भ्याकेन्सीको कोटामा महिलालाई 50% छुट्याएको छ, मुस्लिम महिला, दलित महिला, थारू महिलालाई कोटा निकालेको छ। यो नेपालमा पहिलोचोटि भएको हो लोकसेवाको भ्याकेन्सी, प्रदेश लोकसेवाको भ्याकेन्सीलाई। र त्यो प्रक्रिया मैले किन तपाईँलाई जग राम्रो भयो भन्दाखेरि अबको 15 वर्षपछि घर बन्यो भने त्यो घरमा यो काठमाडौँमा जस्तो सिंहदरबार छिर्दाखेरि अनुहार देखिँदैन, त्यहाँको अनुहारहरू फरक फरक देखिँदैन, 50% महिला देखिन्छ त्यहाँ कर्मचारीहरूमा। त्यस कारणले त्यो जग हामीले ठिक बनायो भने लागेको हो नि त, होइन?
तर
त्यो मैले योभन्दा ठुलो सामाजिक रूपान्तरणको अरू इक्जाम्पल तपाईँलाई मैले दिइराख्नु पर्दैन। त्यस्तै तपाईँ आउनुहोस्, कसैले परिकल्पना नगरेको दलित सशक्तिकरण ऐन प्रदेश 2 ले बनाएर लिएर आयो। त्यो ऐन बनिया छ, म मान्छु कार्यान्वयन हुन सकेको छैन। त्यो कार्यान्वयनको लागि हाम्रा संस्थाहरू बनेका छन्, तर अझै पनि त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। भोलि कार्यान्वयन होला। आज त्यो परिकल्पना गरेर कमसेकम ऐन बनेर व्यवस्थापन भएको अवस्था चाहिँ छ। त्यस कारणले गर्दा जस्तै बेटी पढाओ बेटी बचाओ अभियान र अहिले साइकलको कुरा आयो, तपाईँले साइकललाई हेर्नुभयो, तर 8 क्लासमा ड्रप आउट रेट प्रदेश 2 को हाई थियो र 7-8सम्म पढ्ने, त्यसपछि छोरीहरूले स्कुल छोड्ने अवस्था थियो। साइकल यो 30,000 साइकल 27,000 अराउन्ड छोरीहरू पढ्दो रहेछ क्लास 8मा प्रदेश 2मा सामुदायिक विद्यालयमा। साइकल बाँड्न थालेपछि एक खालको आकर्षण चाहिँ सुरुवात भएको अवस्था थियो। बीमा चाहिँ तपाईँको 3 लाख छोरीहरूको सुरुवात भएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि तपाईँ अहिले आउनुहोस्, पहिलेको भन्दा तपाईँको सडक ढलान नै गाउँ गाउँ भएका छन्। त्यस कारणले गर्दाखेरि केही नभएको ठाउँमा हस्पिटलहरू बन्यो, स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको छ, धेरै चाँडै नै तपाईँको युनिभर्सिटीहरू प्रदेश सरकारले लिएर आउँदैछ। त्यस कारणले गर्दाखेरि जगहरू बनेका छन्, नबनेका होइनन्। अब हाम्रो के छ भने समाज नै के भयो भन्दाखेरि खालि नराम्रो र नकारात्मक कुरालाई लिने र त्यसैलाई चाहिँ प्रचार प्रसार गर्ने खालको समाज भइसकेपछि हामीले ठिक कुरा आफ्नै पनि राम्रो कुरा देख्न सक्दैनौँ।
हो, परिवर्तनहरू भएका छन्, तर नकारात्मक कुराहरूलाई फेरि त्यो उछलकुद नगर्ने हो भने, त्यसलाई नउठाउने हो भने त त्यो झन् भाँसिँदै जाने कुराहरू भयो नि त होइन?
त्यो चाहिँ समस्या हो। हामी चाँडै लिन्छौँ के होइन, त्यो लिनुपर्छ। तर होइन यस्तो छ, होइन
ती मुद्दाहरूलाई उठाउन पनि उत्तिकै आवश्यकता छ।
यस्तो छ, नकारात्मक कुराहरूलाई, कमजोरीहरूलाई त उजागर गर्नु नै पर्छ, तर सकारात्मक कुरालाई पनि आत्मसात गरेर जानुपर्छ। तर हाम्रो के भयो भने फोकस त्यता मात्रै हुँदाखेरि यो देखिएको। मैले तपाईँलाई भने संहिता खारेज कसैको, यो कसैको तागत छैन, कसैले खारेज गर्न सक्दैन। संहिता खारेज गर्ने भनेको यो संविधानै खारेज गर्ने हो। यो संविधानकै अभिन्न अङ्ग भइसक्यो संहिता, कसले खारेज गर्छ? र यो चाहिँ ल संहिताले काम गरेन अनि एकात्मक शासनले हामीलाई के दियो अहिलेसम्म देखाइदिनु। तपाईँले मलाई 5वटा काम देखाइदिनुहोस् त, प्रतिप्रश्न गर्न सक्छ नि।
तर होइन, यस्तो छ नि त, प्रदेश सरकारलाई यदि खारेज गर्न सक्यो भने स्थानीय सरकारलाई बलियो बनाउने कुरा पनि त छ नि त होइन?
त्यसकारण यस्तो छ, प्रदेश सरकारलाई कसले खारिज गर्ने?
यसलाई
जनता 200 मान्छेले कसैले चाहिँ यो माया लाएर दिएको कुरा होइन। 200 मधेसी युवाले लडेर, मधेसले लडेर संहिता ल्याएको हो। फाल्ने प्रतिक्रान्ति गर्ने हिम्मत छ भने गएर देखायो हुन्छ नि त। त्यस कारणले यो भन्ने काठमाडौँको लागि संहिता मन नपराउने गरेको लागि यो लोक रिझाइ भन्छ नि, आफू आत्मसन्तुष्टिको लागि त्यो ठिकै हो। तर संहिता अब मधेस मात्रै होइन, अब त पहाडले पनि इन्जोय गरिसक्यो त्यो पावर, त्यो स्ट्रक्चर
तपाईँ त मधेस आन्दोलनका अधिकारकर्मी पनि हुनुहुन्छ, अभियन्ता नै हुनुहुन्छ नि होइन?
ठिक छ,
तर मधेस आन्दोलन भयो, त्यसपछि पनि अब मधेसले चाहिँ सङ्घीयताबाट धेरै अपेक्षाहरू गर्यो, आशा ती सफलताहरू त बिस्तारै यहाँले भने जस्तै 15 वर्ष 20 वर्षपछि देखिएला।
देखिन्छ
तर सामान्य नागरिकलाई चाहिँ एउटा नागरिकताको समस्यादेखि लिएर विभिन्न छ नि त होइन? अहिले पनि हामीले अघि भर्खरै आरक्षणको कुरा गऱ्यौँ, महिला आरक्षणको कुरा, तर यस्तै आरक्षणले गर्दा उनीहरूको सशक्तिकरणमा चाहिँ अझ बढी नकारात्मक प्रभाव पर्ने हो कि भन्ने किसिमका प्रश्नहरू पनि उठि नै रहेका छन्।
होइन,
हामीले हेर्ने हो भने हेर्नुहोस् न, तेजाब आक्रमणको स्थिति अझै पनि सेलाउन सकेको छैन। बेटी बचाओ बेटी पढाओको अभियानको कुरा गरिरहँदाखेरि अझै पनि स्कुल नगएका बालिकाहरू पनि त्यो ठाउँमा हामीले भेट्न सक्छौँ होइन?
ठिक छ, म मान्छु
स्कुल गइरहेका ड्रप आउटको स्थिति घटेको होला, तर ड्रप आउट हुनेहरू पनि छन्।
छन्।
बालविवाहको अवस्था पनि उत्तिकै छ, विवाहपछि दहेजको समस्या पनि अहिले पनि छ होइन? यी कुराहरू सबैलाई निमिट्यान्न बन्न समय त लाग्ला, तर कामहरू कतिको रूपमा भइरहेको छ?
मैले भने सबै विषयलाई, तपाईँले भनेको सबै विषयलाई एड्रेस हुने गरी कामहरू सुरु भएको। जस्तै तपाईँलाई भनौँ, प्रदेश 2 मा हामीले बालिका संरक्षण विशेष ऐन लिएर आएका छौँ, अहिले हाउसमा विचाराधीन छ, जहाँ तपाईँले भनेको बाल विवाहदेखि लिएर यी सम्पूर्ण समस्याको समाधानको लागि उपायहरू दिएका छन्।
हजुर,
जस्तै तपाईँको तेजाबकै आक्रमण हुँदाखेरि चाहे मुस्कान खातुनको होस्, चाहे आरती शाहको होस्, चाहे रौतहटका दुईजना दिदीबहिनीका हुन्, घरमा गएर हामीले मुस्कानको किर्तिपुर हस्पिटलमा 5 लाख रुपियाँको चेक लिएर सरकारले आएर दिएको थियो। आरतीलाई हामीले अस्ति आर्थिक सहयोग गर्यो। तपाईँको रौतहटमा हामी आफै घरमा गएर दुईजनाको घरमा पहिला त
हो, आरतीलाई त यहाँहरूले आफ्नो कार्यालयमा जागिरको समेत व्यवस्था गर्ने कुरा थियो, तर त्यो फेरि व्यवहारमा देखिएन होइन?
त्यो पनि भनेका थियो। र अझ सुन्नु म आउँदैछु।
अहिले पनि त्यो ठाउँ खाली छ, मैले भने नि।
हजुर।
तर समस्या के देखियो भन्दाखेरि नागरिकताको समस्या देखिएको हुनाले त्यो होल्डमा छ। उहाँको नागरिकता बन्ने बित्तिकै हामी दिन्छौँ र त्यो नदिँदासम्म हामीले अहिले आर्थिक सहयोग गरेका छौँ। हरेक स्टेपमा हामी सहयोगमा छौँ उहाँको। त्यस कारणले त्यो त पहिले परिकल्पना गर्न सक्ने ठाउँ थिएन नि त। त्यस कारणले त्यो सकारात्मक कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ मैले भन्न खोजेको हो।
पक्कै पनि समाजमा केही न केही परिवर्तन नभएको होइन, होइन? त्यो कुरालाई हामीले अलिकति मान्नुपर्ने समय पनि छ र परिवर्तन जति भएका छन् सकारात्मक भने त्यसलाई अझ अगाडि पनि बढाउनु पर्ने त्यो पनि देखिन्छ पनि।
बढाउनुपर्छ।
यद्यपि हामीले अघि भने जस्तै राजनैतिक रूपमा एउटा आफ्नो स्वार्थपूर्तिका लागि चाहिँ बढी मात्रामा नेता कार्यकर्ता लाग्ने हो भने चाहिँ मधेसले मात्र नभएर पुरा देशले नै जुन सङ्घीयतामा गइसकेपछि संविधानको कुराहरू भयो, संवैधानिक रूपमा देश अगाडि बढिसकेपछि चाहिँ जति पनि अपेक्षाहरू थिए त्यो चाहिँ फेरि अलिकति निर्मूल हुँदै जालान् कि भन्ने डर पनि छ।
त्यो ठिक हो तपाईँले भनेको। र फेरि प्रदेश 2 मात्रै होइन, देशभरिमा त्यो कुरा छ, अन्य प्रदेशहरूको हकमा पनि त्यही कुरा लागू हुन्छ। नेपाली जनताले जुन अपेक्षा गरेका थिए कम्प्लिट रूपान्तरणको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट त्यो पाउन सकेका छैनन्। हाम्रा युवाहरू अझै पनि खाडीमा बेचिएका अवस्था छन्। सबै युवाहरू चाहिँ तपाईँ खाडीमा पलायन हुने अवस्था छ, बुढापाकाहरूले देश कुर्ने अवस्था छ, होइन? यी समस्याहरू छन् र यो हाम्रो राष्ट्रिय समस्या नै हो। यसलाई पार्टिकुलरली प्रदेश 2 मा मात्रै सीमित गरेर हामी हेऱ्यौँ भने फेरि एकाङ्किक र पूर्वाग्रही हुन्छौँ। त्यस कारण समग्र देशकै त्यो समस्या हो र तपाईँले भने जस्तै लिडरसिपको समस्या चाहिँ पक्कै पनि हो।
अब नेतृत्व तहमा रहेका यहाँहरू जस्ता व्यक्तित्वहरूले चाहिँ सबै राजनीतिक दललाई जुन राष्ट्रिय मुद्दाहरू छन् युवालाई नेपालमै राख्नेदेखि लिएर यी विषयहरूमा चाहिँ एकजुट भएर अगाडि बढ्न सक्ने स्थिति चाहिँ कहिले आउला?
हजुर, होइन, कोभिडले चाहिँ अलिकति त्यता पनि अपर्च्युनिटी कम हुँदै गएको खाडी मुलुकहरूमा युवाहरूले विभिन्न समस्याहरू झेलिरहेको अवस्थामा चाहिँ छलफलहरू प्रारम्भ भएका छन्। तर चाहिँ जुन फड्को मार्नुपर्ने हो, अब हाम्रो यो चुनावपछि 2/3 पाएको पार्टीले 5 वर्ष चलाउला भन्ने नेपाली जनताको अपेक्षा थियो, तर हामीले राजनीतिक स्थिरता कायम गर्न सकेनौँ, जसको परिणाम के भयो भने यस्ता मुद्दाहरू छलफलमै आउन सकेन। आशा गरौँ अब आउने चुनावपछि आउला त्यो वातावरण।
हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ होइन?
हजुर हजुर,
जस्तो यो प्रदेश सरकार र केन्द्रीय सरकार बीचको एउटा दूरी र तिक्ततापूर्ण सम्बन्ध छ नि, यो बेमेल किन हुन्छ?
थियो, अहिले त मायाप्रीति बसिसकेको छ, अब धेरै टाढा छैनौँ हामी। किन भन्दाखेरि अहिले कमन मिनिमम प्रोग्राममा आइसकेको छ कि प्रहरी समायोजन गरेर प्रहरी दिने, प्रदेशको अधिकारहरू ह्यान्डओभर गर्ने, बजेटहरू उपलब्ध गराउने भनेर कमन मिनिमम प्रोग्राममै संहिता कार्यान्वयन भनेर आइसकेको अवस्था।
अझ नजिक हुँदैछ।
योभन्दा पहिलाको सरकारको अवस्था के थियो भने संहिता मन नपराउने, पावरहरू कटौती गर्ने, रिसेन्ट्रलाइजेसन पुनः केन्द्रीकृत गर्ने, दिएका संस्थाहरू खोज्ने खालको ट्रेन्ड थियो। त्यो कारणले दूरी बढेको हो। अहिले त्यो अवस्था त्यति कायम छैन।
प्रदेश 2 को सरकारले केन्द्र सरकारलाई जति पनि 5वटा जति मुद्दा हालेको थियो, 6वटा जति मुद्दा हालेको थियो, अहिले यसको अवस्था अलिकति भन्न सकिन्छ?
6वटा। हजुर, त्यो के छ भन्दाखेरि हामीले एउटा मुद्दामा त अन्तरिम आदेश नै सागरनाथ वनको हाम्रै पक्षमा दुईचोटि अन्तरिम आदेश भइसकेको अवस्था छ र त्यो वनको हामीले मुद्दा चाहिँ निसुमा पर्खेर बसेका छौँ।
हो।
हुनलाई निसुमा धेरै टाइम लाग्यो र बाँकी चाहिँ 5वटा मुद्दा चाहिँ कारण देखाउ आदेश भएर यो चाहिँ विभिन्न डेटहरू तोकिएका छन् सुनवाईका लागि।
हजुर, कुराकानीको लागि धन्यवाद। र अबको समयमा चाहिँ प्रदेश आफैमा सक्षम, सबल र स्वायत्तताका रूपमा स्वायत्ततापूर्ण भएर अगाडि बढेको हेर्न पाइयोस् होइन। प्रदेश सरकारबाट जति पनि अब नागरिकले अपेक्षा गरेका छन् त्यो पनि पूर्ति हुँदै जाओस्। हुन त कोभिड कहरको बीचमा समयमा प्रदेश 2 सरकारले धेरै राम्रा कामहरू पनि गरेका छन्, थोरै त्यो सम्झेर अनि हामी छुट्यौँ होला।
हजुर, धन्यवाद। वास्तवमा कोभिडमा हामीले 8वटै जिल्लामा PCR machine लगाएको अवस्था थियो। किसानहरूको ऋण मिनाको लागि तपाईँको 38 करोड रुपियाँ 4 महिनाको ब्याजै तिर्दिएको थियो प्रदेश सरकारले।
हो।
त्यसै मृत्यु भएका परिवारहरूलाई रकम उपलब्ध गराएको थियो। त्यो लगायत किसानहरूलाई राहत जो चाहिँ घर घरमा गएर 20 किलो चामल दालको पोकोहरू पुर्याएको अवस्था पनि थियो सरकार आफैले। त्यस कारणले प्रदेश 2ले राम्रोसँग ट्याकल चाहिँ कोभिडको अवस्थामा गरेको अवस्था थियो।
हजुर, यो समय संवादको लागि धन्यवाद।
यहाँले समय दिनु त्यसको लागि पनि धन्यवाद।
आज हामीले कार्यक्रम एपी टक टाइममा प्रदेश 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झासँग कुराकानी गरेका छौँ। एपी वान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।